हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अनि आज चाहिँ म चाहिँ म्युजियम आएको छु। खासमा मेरो म्युजियममा आउने प्लान त होइन, तर मेरो त्यो पहिला 11-12 पढेको स्कुलमा चाहिँ काम थियो। अनि त्यो काम मिलाउनको लागि भनेर आएको थिएँ। अनि मिलाइसकेर चाहिँ अनि त्यसपछि एकचोटि माथि म्युजियम गएर पनि म्युजियम पनि जानु पऱ्यो, अनि तपाईँहरूलाई पनि देखाइदिनु पर्ला भनेर चाहिँ मैले चाहिँ अहिले यहाँ म्युजियमभित्र आइसकेपछि चाहिँ मैले हजुरलाई देखाएँ, क्यामेरा अन गरेँ। अनि भित्र चाहिँ हाम्रो खासमा जान मिल्दैन क्या म्युजियमभित्र, किनकि त्यहाँ म्युजियमभित्र चाहिँ हामीलाई भिडियोहरू फोटोहरू गर्न दिँदैन क्या। अनि यो रहेको छ हाम्रो म्युजियम चाहिँ माथि रहेको छ। म चाहिँ तल बसेको छु क्या, यस्तो गर्मी भएको थियो नि आमा। काठमाडौँ हिजो आएको हो काठमाडौँदेखि, तर फर्स्ट टाइम मैले गोर्खामा यस्तो गर्मी भएको मैले कहिले थाहा पाइनँ क्या। यस्तो गर्मी नि, आज राम्रोसँग घाम पनि लागेको छैन, तर यस्तो गर्मी पुरै पुरै छाडिदिउँ क्या। अहिले बल्ल यहाँ शीतलमा आएर बसेको छु र अनि बल्ल अनि अहिले चाहिँ यहाँ चाहिँ ऊ छ अलि बल्ल शीतल भए। अनि यो तलतिर पुरै पार्क छ क्या, यहाँ तलतिर पुरै पार्क छ। यहाँनिर हामी बच्चा बच्चामा आउँदाखेरि हामी पहिल्यैदेखि आइरहेको थियौँ। अनि यतातिर यहाँनिर ऊ पनि छ क्या, पिङहरू पनि छ। यता तलतिर पिङहरू पनि छ, यहाँ देखिन्न, अहिले देखाइदिन्छु हजुरहरूलाई गएर। मैले अगाडिको भ्लगमा पनि हालेको थिएँ गोर्खा दरबारको र अनि म्युजियमको बनाएको थिएँ पहिला चाहिँ। त्यति बेला पनि मैले चाहिँ बाहिर बाहिरतिर मात्रै गराएको थिएँ, किनकि भित्र चाहिँ हाम्रो जान मिल्छ, तर त्यहाँ गएर चाहिँ हामीले भिडियोहरू गर्नु मिल्दैन क्या, भिडियो टिकटकहरू बनाउनु मिल्दैन, फोटोहरू खिच्न मिल्दैन। फोटोहरू त खिच्न मिल्छ तर भिडियोहरू गर्न मिल्दैन क्या। अनि यो माथि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो गोर्खा दरबार हो है, गोर्खा दरबार हो। अनि म चाहिँ अहिले तलपट्टि बसेको छु। हजुरहरूलाई पहिला तलतिरबाट यसरी घुमाएर चाहिँ अनि त्यसपछि त म माथितिर उक्लिन्छु है त। एकचोटि तपाईँलाई यहाँ तल गएर चाहिँ त्यो पार्कहरू देखाइदिन्छु, अनि त्यसपछि माथि चढ्छु म चाहिँ। म भित्र गएको छैन, म भर्खरै आयो, आएर चाहिँ म डाइरेक्ट यहाँ बसेको शीतलमा। अनि let's go, अब म तलतिर देखाइदिन्छु हजुरलाई। यस्तो गर्मी छ नि यतातिर, पुरै छाडिदिउँ। यहाँ त यता तलतिर चाहिँ बस यस्तै ड्राई पिकनिक, मतलब घरबाटै ल्याउने। अनि यहाँ यस्तो पिस क्या, एकदम आनन्द हुने ठाउँ छ यतातिर चाहिँ। एक्लै आएर बस्न मन पराउने म जस्तै साथी नचाहिनेहरूले चाहिँ यो ठाउँ चाहिँ एकदम पर्फेक्ट छ हजुरहरूको लागि चाहिँ। मलाई चाहिँ खासै साथी चाहिँदैन क्या, कोही मान्छे हुन्छ नि साथी बिना कतै नजाने, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ साथी भए नि नभए नि, भए राम्रो नभए पनि म चाहिँ हिँडिहाल्छु आफूले हिँड्न मन लागेको ठाउँ चाहिँ। अनि अहिले चाहिँ म माथि जाँदै तलतिर जाँदैछु। अनि यो यता साइडमा बस पार्क छ। अनि त्यो पहाडी देखिरहेको म पक्कै जुम गरेर देखाइदिन्छु हजुरलाई। हो त्यो पहाडीको चाहिँ नगरपालिका, गोर्खा नगरपालिका। अनि त्यसकै यता साइडतिर चाहिँ के अरे हाम्रो उसो घर छ, यो रहेको छ गोर्खा बजार। यो जुन देखिरहेको छ यो स्कुल, यो शक्ति स्कुल हो। यो चाहिँ मैले 11-12 पढेको स्कुल हो। अनि मेरो चाहिँ आज यहीँ काम थियो क्या, अनि काम भयो, अनि त्यसपछि एकछिन घुम्नु पर्यो भनेर चाहिँ आएको थिएँ। अब म तपाईँलाई अलिकति उता गएर देखाइदिन्छु, त्यसपछि माथितिर देखाइदिन्छु है त। यो रहेको छ हाम्रो गोर्खा सङ्ग्रहालय। अनि यो रहेछ गेट, यहाँबाट चाहिँ भित्र जान्छ। अनि यताबाट इन्ट्री गर्ने, यता छ हाम्रो शौचालय म्युजियमको। म चाहिँ घुमेर आइसकेको छु, म चाहिँ अब निक्लिन लाग्छु। अब अलिअलि बाहिर त्यो फोटो खिच्छु, अनि अब यहाँ निक्लिन्छु बाहिर। ल फोटो खिचौँ अङ्कल, अघि फोटो खिच्यो भन्नु नि त। फोटो खिचे पैसा पर्छ पर्दैन?
म हेर्न गएको भित्र गएको थिएँ म तपाईँलाई खोज्न।
हो, फोटो खिचे पैसा पर्छ पर्दैन भन्नुहोस् त?
ल पर्छ पर्छ, पर्दैन कति पर्छ, जति दिन मलाई त्यति फोटो खिच्नु।
कति पर्छ?
कसरी हो? म पङ्खा ल्याउ गर्छु, तपाईँ एउटा मेरो टक्क भिडियो बनाउनु, तपाईँ लुकेर भिडियो गर्नु क्या।
अहिले आउनु यता त्यो तपाईँको फोटो भिडियो बनाइदिनु, म
लुकेर
होइन भने लुकेर चाहिँ के
हप्किँदै गर्छु।
हुन्छ, ल लुकेर गर्छु है त।
तपाईँ लुकेर चाहिँ मलाई भिडियो लुकेर गर्नु क्या। म यता तपाईँ यसो मैले नदेखेको जस्तो गर्छु, तपाईँले चाहिँ यसो लुकेर गरे जस्तो गर्नु, म यहाँ बस्छु अनि उठ्छु
तपाईँ कहाँ बस्नुहुन्छ?
अब यसलाई स्टप गर्नु, अनि त्यस पछाडि उहाँ चाहिँ आफ्नै तालमा बसिरहनुहुन्छ।
क्या।
त्यो चाहिँ मैले नाम ठ्याक्कै टिकटकमा थाहा भएन के थियो नाम।
ल चाहिँ म्युजियमबाट निक्लेँ, अब गर्मी पनि भइरहेछ, अब एकछिन तलतिर जानु पऱ्यो है त। Let's go.
चाहिँ अहिले हाम्रो लोकल चिया हबमा आएको छु गोर्खामा। मैले चाहिँ टिकटकहरूमा देखिरहेको हुन्थेँ क्या, अनि एकचोटि गोर्खा गएको बेला म चाहिँ यहाँ पस्नु पर्ला भनेर भनिरहेको थिएँ। अनि अहिले चाहिँ म पसेको छु, म एक्लै छु, त्यही पनि के अरे के भन्छ अरे साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै गरेर म चाहिँ एकदम गर्मी भएको थियो, अब चिसो लस्सी खानु पर्ला भनेर चाहिँ यहाँ पसेको। अनि यसरी हेर्न पनि पर्यो, टिकटकहरूमा देखिरहेको थिएँ, अनि त्यही भएर अनि आज चाहिँ पस्ने मौका पाएको छु मैले। लोकल चिया हब हाम्रो गोर्खामा रहेको छ। यो चाहिँ हाम्रो म्युजियम जाने बाटोमा छ है।
मैले चाहिँ एकदम गर्मी भएर चाहिँ लस्सी मगाएको, बनाना लस्सी। अनि फाइनली आइपुगेको छ बनाना लस्सी। अनि चिकन मोमो स्टिममा मगाएको छु, अहिले आउँछ एकछिनमा। यस्तो गर्मी छ क्या। अनि यो लस्सी हेर्न सक्नुहुन्छ यहाँनिर, यस्तो राम्रो छ, मिठो पनि छ पुरै खानमा। बेस्ट लोकल चिया हब गोर्खा। म चाहिँ यहाँ चाहिँ लस्सी खाँदैछु, अनि मेरो साइडमा चाहिँ यहाँ भाइहरू पनि छ। म को हो चिन्दैन, तर यहीँ आउनु भएको रहेछ। अनि मैले चाहिँ यहाँ मोबाइल अड्डाउँदै आफ्नो फोटो चाहिँ खिचिराखेको छु। अनि भाइहरू कताबाट हो तिमीहरू?
हामी
रन्चोकबाट। रन्चोकबाट।
कहाँ हो तिमीहरू?
रन्चोक भनेको
जोरपानी चिन्नु भयो?
कतातिर पर्छ?
बारकोट चिन्नु भएको?
अँ, बारबोक चिनेको छु। हो, त्यहाँबाट हो।
त्यसकै साइड छ।
अहिले भर्खर आउँदै हो तिमीहरू? यहीँ होइन तिमीहरूको घर?
आउँदै त के भन्नु, घुमेर आऊ।
ब्याक एक्जाम लगाएर दिन।
ए एक्जाम यता ब्याक एक्जाम दिन आएको हो। कहाँ पर्छ तिमीहरू?
हामी स्मल ह्याप्पी ह्याप्पी
कतिमा पढ्छौ?
10मा।
सबै तिनजनै?
दुईजना चाहिँ 10मा चाहिँ स्कुल छाडिसक्यो।
ए, के गर्छौ त अनि अरू? अब 10 पछि के पढ्ने विचार गरेको छौ त?
खै थाहै छैन दिदी, अब के हुन्छ।
आर्मी बन्ने होला होइन?
आर्मी त बन्ने भने खै के हुन्छ लाइफमा अब।
ल ठिक छ। तिमीहरूलाई के अरे अहिलेदेखि नै के भन्छ अरे त्यो के अरे
शुभयात्रा।
शुभकामना छ, राम्रोसँग पास गर, अनि त्यसपछि आर्मीमा जोइन हुने हो कि के गर्ने हो, राम्रोसँग गर, अगाडि बढ राम्रोसँग। बाई भनिदेऊ हो तिनैजनाले।
भाइरल गरिदिनु।
होइन, भाइरल गर्दिनँ, मेरो त्यस्तो भ्युज झर्न। अब चाहिँ म चाहिँ बिस्तारै त्यहाँ नास्ता खाएर पनि झर्नु लाग्छु घर। अब चाहिँ म घर जानु लाग्छु। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको भिडियो चाहिँ म चाहिँ यहीँ अफ गर्न चाहन्छु। Thank you so much for watching, take care, bye bye सबैजना। हातमा पानी छ।